My God, ल हेर्नुहोस्, गुण्डाहरूको नाइके केपी शर्मा ओलीको पार्टी एमाले गुण्डा नाइकेहरूको पनि नाइके चक्रे मिलन भन्ने खुङखार गुण्डालाई चाहिँ गोर्खाबाट चुनावको उम्मेद्वार बनाएको। चक्रे मिलन उर्फ मिलन गुरुङ कस्तो खुङखार गुण्डा हुन् भन्ने कुरा सायद नेपालमा नचिन्ने कोही पनि छैन। उनी अहिलेसम्म जीवित रहेकै एमालेकै छत्र छायामै हुर्केर उनले गुण्डागर्दी सुरु गरे र एमाले उनलाई संरक्षण गर्दै आए, बचाउँदै आयो। उनीमाथि कति अपराध छन् भन्ने कुरा यो फोटो हेर्नु होला, म तपाईँलाई स्क्रिनमा देखाइदिन्छु। यति धेरै अपराध छ उनीमाथि र उनलाई नै अहिले गोर्खा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओली अर्थात् एमाले उम्मेद्वार घोषित गर्दैछ। यो देशको मैयौँ भन्ने पार्टी गुण्डाहरूको संरक्षण गर्ने धन्दामा कति लागिरहेको रहेछ भन्ने कुरा प्रष्टै भयो। हुन त पहिलादेखि नै थाहा थियो, चरी डनहरूदेखि लिएर ठुल्ठुला घैँटी डन, ठुल्ठुला गुण्डाहरूलाई चाहिँ केपी शर्मा ओलीकै संरक्षणमा उनीहरू गुण्डा राज गरे र अन्तिममा यिनीहरूले नै के के गरेर मारे भन्ने कुरा सबैले बुझेकै छन्। र चक्रे मिलन भन्ने चाहिँ कता कता के के गरेर उनी अहिलेसम्म जीवित छन् र अहिले चाहिँ उनलाई गोर्खाबाट चाहिँ चुनावमा उठाउँदैछ केपी शर्मा ओलीको एमाले। ल हेर्नुहोस् त, अब एमाले जे गरे पनि हुन्छ, गुण्डाहरूको पनि गुण्डा हो एमाले भन्ने कुरा सबैले बुझेका छन्। गुण्डागर्दी, हत्यारा, अपराध, बलात्कार, भ्रष्टाचारको त कुरै नगरौँ, अन्याय, अत्याचार, आतङ्क जति पनि देशमा मौलाइरहेको छ सबैभन्दा पहिलो पार्टी चाहिँ एमाले सारा नेपाली जनताले बुझिसकेका छन्। अब यस्ता यस्ता खुङखार अपराधीहरू जसमाथि मुद्दै मुद्दा छन्, एमाले पार्टीले संरक्षण नगरेको भए उनी पनि इन्काउन्टरमा परेर अहिलेसम्म मारिसकिन्थ्यो होला। तर एमाले बचाउँदै आएका चक्रे मिलन अहिलेसम्म जीवितै छन् र अब उनी चाहिँ गोर्खाबाट चुनाव लड्दैछन् र सांसद बनेर मन्त्री बन्छन्, त्यसपछि उनले चाहिँ देश विकास गर्छन्। कतिको विश्वास लागिरहेको छ तपाईँहरूलाई यो कुरामा?